साथीहरू नमस्कार। आज फेरि आएको छु एउटा जानकारीमूलक एउटा भिडियो लिएर। हाम्रै नेपालमा एउटा इन्जिनियरिङ जो कलेजको छात्राले यसरी एउटा आविष्कार गरेका छन्। कुन कलेज हो, कुन ठाउँको हो, त्यो त मलाई ठ्याक्कै जानकारी भएन। यदि तपाईँहरू कसैलाई यदि जानकारी रहेछ भने भन्नुहोला त साथीहरू। तर त्यस कलेजको जो इन्जिनियरिङ जो आविष्कारिक छ, यस आविष्कारलाई धरानका मेयर हर्क साम्पाङले एउटा उद्घाटन गरेका छन्। ल कति मजाको गाडी चाहिँ सरर हिँड्न मिल्ने, यस्तै खालको इन्जिनियरिङ गर्ने हाम्रो नेपालमा भएका यस्ता खालका जो प्रतिभा भएका हाम्रा व्यक्तिहरू छन्, प्रतिभा भएका विद्यार्थीहरू छन्, तिनीहरूलाई हाम्रो सरकारले कतिको प्रोत्साहन दिएको छ त, त्यो पनि यदि कसैलाई जानकारी रहेछ भने त्यो पनि भन्नुहोला। र यस्ता खालका प्रतिभाहरूलाई चाहिँ यदि नेपालमा जोगाएर राख्ने हो र नेपालमा यस्ता आविष्कारहरूलाई चाहिँ प्रोत्साहन दिने हो भने आउने केही समय वर्षभित्र नै नेपालभित्र अनेक प्रकारका रोजगारी त्यहीँ आउँछ। हामी कसैलाई पनि खाडी मुलुकमा धाउनु पर्ने स्थिति आउने छैन। किनकि आजको स्थितिमा के छ भने आफ्नो पेट पाल्न र आफ्नो जहान बच्चाहरूको चाहिँ उज्जवल भविष्यको लागि हामी जस्ता कैयौँ युवा पिँढीहरू खाडीमा त कोही अरू नै देशमा यसरी चाहिँ आफ्नो घर परिवार छोडेर एक्लै विरक्त भएर बस्नु परेको छ। यदि यस्ता खालका आविष्कारलाई सरकारले प्रोत्साहन गर्ने हो र नेपालभित्रै यस्ता खालका आविष्कारलाई चाहिँ अगाडि बढाएर रोजगारी जस्ता व्यवस्थाहरू सिर्जना गर्ने र त्यहाँ भएका नेपालका दक्ष जनशक्तिलाई, दक्ष श्रमशक्तिलाई नेपालमा यदि उपयोग गराउने हो भने आउनेवाला केही समयमा, आउने दिनहरूमा प्रदेशमा रहेका, विदेशमा रहेका, कुनै पनि विभिन्न देशहरूमा रहेका प्रत्येक दक्ष जनशक्तिहरू नेपालभित्र नै एउटा वातावरण बन्छ र प्रत्येक नेपालीहरू यसरी चाहिँ आफ्ना दक्ष कला सिपको ऊर्जाहरू लिएर यदि आफ्नो देशमा यदि आएर आफ्नो देशमै विस्थापित भए देशमा नै के गर्नुपर्छ है भन्ने भावनालाई चाहिँ त्यहाँ जागृत गरियो र लगानी लगाइयो भने आउने केही समय वर्षभित्र नै नेपाल एउटा यस्तो देश बन्न सक्छ कि विश्वको एउटा चिनारीको रूपमा देख्न मिल्न सक्छ। तपाईँहरूलाई जानकारी कस्तो लाग्यो साथीहरू? मन परेदेखि सेयर गर्नुहोला र आफ्ना भनाइहरू कमेन्ट गर्नु।